खै निर्वाण, गुड मर्निङ भनेको।
भनिदेऊ निर्माण।
Happy Raksha Bandhan.
पनि we could see so many difference, so many changes.
दिनुहोस् है, मिसहरूले कमेन्टमा भनिदिनुहोस् है।
लाग्दो लडिरहेको रहेछ मेरो भाइ हो। अन्त भन्। Good morning my viewers, friends and family.
uniform
Welcome to Divya BK Vlogs and the happy Raksha Bandhan to all of you. आज चाहिँ मेरो छोराको स्पेसल डे हो। यहाँ हेर्नु सक्नुहुन्छ दुईजना युनिफर्ममा। अलवेज है, एभ्री इयर निर्वाण जन्मेकोदेखिको है प्रतिज्ञाले भाइलाई चाहिँ राखी भाइटिका लगाइदिन्छ है। अन्त आज चाहिँ दुईजना छ, बेबी र दिव्यश्री, उनीहरूले चाहिँ राखी चाहिँ लगाइदिँदैन है। भाइलाई चाहिँ प्रतिज्ञाले चाहिँ हर सालै यसरी राखी लगाइदिन्छ है। सो आज पनि यहाँ युनिफर्म रेडी सेडी भएर आइरहेको छ हाम्रो प्रतिज्ञा। खै हेलो भनेको प्रति, खै निर्वाण गुड मर्निङ भनेको।
गुड मर्निङ भन्ने। कस्तो कस्तो गीत रहेछ यो त।
कतिलाई बिना आरती गर्छ। मेरोमा पहिलाको सानोको पनि छ नि आरती गरेकोहरू।
ल यसरी मजाले घुमाऊ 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 घुमाऊ। मेरो भाइलाई रोग कष्ट नलागोस् हो, पढ्ने बुद्धि ज्ञान दिनुहोस् भगवान्, भाइको रक्षा गर्नुहोस् ल भाइ, तिमीले सधैँभरि मलाई रक्षा गर्नु भन।
गीत गाउ तिमीले। भैया मेरे गीत गाउ न प्रतिज्ञा।
न
भैया मेरे राखी का बन्धन तो निभा, भैया मेरे राखी का।
बिमारी निभाना।
टिक्का लगायो, टिक्का मात्रै लगाइदेऊ, सिधा बस नि सिधा।
खै खै हेरौँ टिका। वा
राइट ह्यान्ड।
होइन दिदी चाहिँ त कहाँ जाँदैछ त? यसरी बाँध लु, यसरी गर, यहाँ बाँध, तिमीले बाँध, यसरी बाँध, यसरी बाँध, यसरी। ल लु अब यो बाँध त पहिला, तिमीले बाँध न, बाँध न एकखेप। यो लड्डु चाहिँ सानो खुवाउनुपर्छ, लड्डु आज जस्तो छ नि त गणेश भगवान्को लड्डु सानो खुवाउ, सानो सानो।
सानो
हातमा देऊ अब, हातमा देऊ, हातमा देऊ ल, यो राख ल, यो तिम्रो हो यो।
दिदी मुठा। अब यहाँ दिदीलाई देऊ, दुईटा हातले दिनुपर्छ यसरी ल, जहिले पनि।
गिफ्ट दिएको भनेर राखी।
अब गर खुट्टामा, तल तल बस न, बस, उठ न दिदी।
ढोकर अब खुट्टामा, खुट्टामा उठा नि, उठा।
दिदी चाहिँ उठ अरे हौ। आशीर्वाद दिएको खै दिदी चाहिँ यस्तो
आशीर्वाद दिएनौ त अनि
हग गर अब दिदीलाई। ह्याप्पी ह्याप्पी रक्षाबन्धन भन, ह्याप्पी रक्षाबन्धन भन।
आशीर्वाद ह्याप्पी रक्षाबन्धन। यता हेर नि, यता हेर, यता हेर, दुईजनाले यता हेर।
हाँस, अब हक गरेर
हाँस नि अब, हाँस हाँस। ह्याप्पी रक्षाबन्धन।
भन न ह्याप्पी, यस्तो गरेर ह्याप्पी
राखी देखाउनुपर्छ नि राखी। खै भाइको राखी,
खै
रक्षाबन्धन भन,
खै भाइको राखी देखाउनु छिटो, भाइको राखी देखेन।
हेर्नु, देखाउ न राखी।
देखाइदिनु, ह्याप्पी रक्षाबन्धन भनिदियो।
भनिदेऊ निर्माण।
Happy Raksha Bandhan.
चुप्पा गरिदेऊ दिदीलाई, चुप्पा गरिदेऊ।
पप्पी गर्दै हापाचु गर्दै छिटो गालामा।
गर न, गालामा गर न।
मान्दैन, यस्तो चाहिँ मान्दैन।
So friends, I'm right here in front of Chaurasta है, in the middle of Chaurasta. So aunty, अन्त त्यही हो, अब कति दिन भएको थियो है भ्लग बनाएको थिइनँ। अन्त म चाहिँ क्लास जाँदैछु नि त, अन्त यहाँबाट चौरस्ताकै बाटो जाँदैछु होइन। अन्त I want to show you something to you all. यो बाटो चाहिँ म धेरै दिन भएको थियो है नहिँडी थिएँ, एन्ड तपाईँहरूले सायद देख्नु भएको थियो होला, कतैले देख्नु भएको थिएन होला है। यहाँनिर चाहिँ दोकानहरू हटाएर चाहिँ अहिले यस्तो भएको छ है, यहाँ हेर्नु सक्नुहुन्छ। जति पनि सानसानो यहाँनिर स्टल्सहरू छ, यहीँनिर चाहिँ अब मिलेर लगाउनुहुन्छ बुढे बाबा। एकछिन यहाँ बजार गएको, त्यहाँबाट सिधै दोकान हुन्छ गइ ल। सो यहाँनिर अब यस्तो छ। अब यहाँ चाहिँ टोटल काउन्ट चाहिँ दोकानको चाहिँ 51वटा दोकान छ नि त यहाँ चाहिँ। अन्त अब कतिजना छ मेम्बर होइन, यहाँ पहिला लाउनेहरू सबैजना, उहाँहरू चाहिँ सबैजना मिली मिली अल्टरनेटिभ गर्दै यहाँनिर दोकानहरू लगाउनुहुन्छ है। अनि बजारमा पनि we could see so many difference, so many changes. यहाँ नालीहरू खोलेर दोकानहरू हटाइदिएर यहाँ हेर्नु सक्नुहुन्छ हो। यहाँ झन् यत्रो ठुलो नाली थिएछ है, हामीलाई थाहा पनि थिएन। दोकानहरू लाएर सबै नालीहरू ब्लक थियो। So I'm going towards, rushing towards computer class, ढिलो भयो।
सो आज चाहिँ एकदमै रस भयो है। अन्त आज चाहिँ मतलब बजारमा पनि पुरा कामहरू थियो होइन। अन्त भोलि चाहिँ भाषा दिवस रहेछ नि त। अन्त नानीहरूको पनि स्कुलमा ट्रेडिसनल फुड, ट्रेडिसनल ड्रेस लगाएर जानुपर्छ होइन, ट्रेडिसनल फुड पनि लगेर जानुपर्छ। अन्त आज चाहिँ मैले उसलाई लिएर आउँदै थियो। अन्त उसले चाहिँ के गरेको अरे नानी त्यो विथ this?
Active video बनाइदिएछु मैले। मिठो this right.
यहाँ ल्याउ न एकछिन, म देखाउँछु। एक्चुअलीमा उसले चाहिँ के भनेको नि त, त्यो युट्युबमा बेसी त्यो सर्ट्स भिडियोजहरू हेरेर हेरेर चाहिँ उसले चाहिँ योमा होइन, के हो यो पेप्सीमा चाहिँ मिन्टोस हालेर चाहिँ त्यो फाउन्टेन जस्तै बनाउँछ अरे हो। सो मामाको बाइक ल ल ल भयो भयो।
कुदाउँदै नि बाइक त।
अनि भत्काइदिनु रहेछ यसरी त बाइक।
अब तिम्रो कुदाइदिनु ल आमालाई, सक्दैन रहेछ कुदाउनु, सिक्यो त अब।
उ हेर्नु खल खल भएको पसिनाले।
कुदाइरहेको।
हजुर हुन्छ, त्यस्तो गरिदिनु हुँदैन त, भत्क्यो भने चाहिँ कहाँबाट तिर्नु म बाइक?
गटा टक्क पड्किन्छ।
अन्त थाहा रहेछ त चक्का पड्किन्छ भनेर। के गरेको अरे तिमीले त्यो?
त्यो मैले एक्टिभ भिडियो बनाएको।
के अरे एक्टिभिटी गरेको?
एक्टिभ भिडियो यहाँ यसो मिन्टो छाडेर अनि यसो डुङ्गे बनाउँछु।
अन्त यो त घरभित्र हुँदैन त, डल्लै घोप्टिन्छ त।
होइन होइन, गर्छु गर्छु त, तर गइकन आउनु के।
त्यो पेप्सी चाहिँ मलाई देऊ न, त्यो पेप्सी यो चाहिँ देऊ न मलाई।
उसले त एक्टिभिटिज गर्छ अरे अब त्यो देखाउँछ नि
मलाई यो देऊ हो।
एक्टिभिटी गर्छ अरे अब उसले कि त्यो मिन्टोस हाल्छ नि पेप्सीमा,
यसरी हालेर क्या यस्तो।
ए त्यो उकालो आउने।
फाउन्टेन एक्सपेरिमेन्ट गर्छ अरे। अन्त बाहिर गर्नुभन्दा चाहिँ यो बोलमै गरिदिएको मैले चाहिँ हो। अब उसुसु भयो भने चाहिँ I don't know हो।
दुईवटा मेसिन।
ए फर्स्ट मिन्टोस खोल्नुपर्छ, ल्याउ त मिन्टोस खोलिहालौँ। मिन्टोस नानीको फेभरेट अरेन्ज फ्लेभर।
तिमीले चाहिँ यो कहाँ सिकेको?
होइन, मैले फोनमा देखेको छु कि त्यसरी गरेको। अन्त
ए अन्त तिमीले फोनमा जे देख्यो त्यही गर्यो भने त कहाँबाट हुन्छ?
गर्नु हुँदैन नि बाबा त्यस्तो त, हुन्छ कि हुँदैन यो? हामीले बित्थामा पैसा पो वेस्ट गर्दैछ कि।
भुइँभरि हुन्छ होला है यहाँनिर हेर ल।
डल्ले पो डल्ले। गुड गुड।
होस् तिनवटा हालौँ ल,
होस् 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 होस्।
एउटा दुइटा चाहिँ खानु चाहिँ राख न। अन्त यति हालौँ न 5वटा ल। न त यो चाहिँ तिमी खाऊ अहिले ल, न पक्र यो हाल ल तिमी, म खोलिदिन्छु, तिमी हाल ल। ल बाबा डर त लाग्दैन त, लु हाल त, छिटो न ग्यास जान्छ।
छीन टपाक डम डम।
हाल न अझै।
हाल न अझै
ए हुँदै रहेछ त है,
अझै
छिटो हाल न। ए हुँदैन रहेछ, त्यति रहेछ।
अझै सिगार्ने
खान
देखियो।
कस्तो चाहिँ केही भएन त, खै मन परेन म त।
माथि त गएन त अन्त।
सो फ्रेन्ड्स, यहाँ चाहिँ आज अब भोलि नानीको चाहिँ छोइला लानुपर्छ नि त स्कुलमा। अन्त अब मिनामाले चाहिँ बिचरा रेडी गर्नुहुँदैछ, बिसन्चो हुनुहुन्छ तर पनि यहाँनिर रेडी गर्नु हुँदैछ। यसरी बनाउनुपर्छ अरे।
अब आगोमा डढाउनु पर्छ नि। अब आगो चाहिँ कहाँबाट यहाँनिर घरभित्र मासु पोल्नु? छोइला भनेको चाहिँ पोलेर डढाएर आगोमा बनाउने कुरो हो नि त। अब हाम्रो त यहाँ त्यस्तो छैन हो। अनि त्यसले गर्दा यसलाई डिप अब गर्दैछु फ्राई।
फ्राई।
त्यस पछाडि चाहिँ फेरि यो पोलेको टमाटर
नानीहरूको भोलि भाषा दिवसमा चाहिँ एकदम ट्रेडिसनल डिस,
फुड ल्याउनु भनेर भन्नुभएको रहेछ नि त मिसहरूले। अन्त सबैजनालाई, सबै पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो आफ्नो डिसहरू दिनुभएको रहेछ मिसहरूले हो।
ट्रेडिसनल ड्रेस,
अन्त हामीलाई चाहिँ पर्यो चिकन छोइला।
छोइला।
अब नानीहरूले खान्छ, त्यसले गर्दा एकदमै स्पाइसी चाहिँ बनाउँदिनँ है, यो कम्ती मात्रामा। अन्त गार्लिकलाई यसलाई पेस्ट बनाउनुपर्छ। यो पोलेको टमाटर हो, पोलेको टमाटर यसरी त्यहाँदेखिको चाहिँ यो फ्राई भएपछि चाहिँ यो सबै कुरो गरेर चाहिँ साँधेर चाहिँ त्यहाँदेखिको मेथी चाहिँ खाने तेलमा पड्काएर चाहिँ झार्नुपर्छ।
त्यसलाई साध्नु पर्यो होइन।
त्यति मात्रै हो कि।
ए
तर अब यसको लागि चाहिँ अलिकति चाहिन्छ नि त, यहाँनिर यत्रो छ ल्याउनुपर्छ कि।
कस्तो
तर अब
के के हो यो चाहिँ? मस्टर्ड
मेथी पड्काएको मेथी, अन्त अलिकति कलरको लागि काश्मीरी लाल,
भयो, बेसी नहालिदिनु है, नानीहरूले खान्छ भन्दा म
अन्त अलिकति पहेँलो, नानीहरूले खान्छ नि।
यहाँनिर अब यहाँ हाम्रो छोइला is this.
अन्त पिरो छोइला भनेको त अब पुरा खासमा त पिरो हुन्छ नि, तर अब मैले त नानीहरूले खान्छ खाइहाल्यो भने भनेर अलिकति कम्ती मात्रामा यो चाहिँ काश्मीरी लाल हालिदिएको छु हो। अन्त अलिकति सुक्खा खोर्सानी चाहिँ पड्काइदियो, देख्न सक्नुहुन्छ हो। त्यति हो।
नानीहरू सँगसँगै आमाहरूलाई पनि टास्क।
ल यहाँ
कम्ती भएन तेल, कि ठिकै छ हौ है।
के कहाँ हौ, अब हाल्नुपर्छ नि त्यसमा। अब यो त मैले अलिकति मेथी झार्नु र त्यो हर्दी झार्नुको लागि मात्रै त। कस्तो लाग्यो तपाईँहरूलाई मैले बनाएको यो छोइला?
मेरो नानीको छोइला
नानीको स्कुलको बोजू हुनु पनि साह्रो रहेछ।
हाम्रो मिसहरूले
मिसहरूले मिठो गरेर खाइदिनुहोस् है, मिसहरूले कमेन्टमा भनिदिनुहोस् है।
कमेन्टमा भनिदिनुहोस् अरे। Yes bro,
Yes.
happy Rakshabandhan, happy के अरे अब राखी त छैन हो यसपालि हाम्रो पनि माइला बाबा बित्नु भएकोले गर्दाखेरि साइदिपलाई हुनु त, तर पहिलादेखिकै हामीले राखीहरू चाहिँ नमनाएकै हो होइन, किनभने बाबाले चाहिँ हाम्रो बाजेले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो नि त, हाम्रो होइन राखी, हाम्रो भाइटिका हो, हाम्रो के अरे राखीहरू इन्डियनहरूको हो भन्नुहुन्थ्यो नि त। अन्त हामी नेपालीहरूको भाइटिका हो भन्नुहुन्थ्यो। अन्त हामीले चाहिँ पहिलादेखि नलाइदिएको नि त साइदुलाई चाहिँ। अन्त यसलाई चाहिँ अब अरू यसको दिदीहरूले चाहिँ है साइदु पठाइदिनुहुन्छ नि त राखी चाहिँ। अन्त को कोले पठाइदिनु भएको थियो आज? निमिषा दिदी, श्रिया दिदी, अन्त
त्यति
त्यति निमिषा दिदी, श्रिया दिदीले पठाइदिनु भएको थियो। अन्त thank you भनिदेऊ न भ्लगमै, thank you दिदीहरू। कस्तो माया लाग्दो लडिरहेको रहेछ मेरो भाइ हो। अन्त भन्दैन भाइ, निमिषा दिदी, श्रिया दिदीहरूलाई के भन्नुपर्छ मलाई सम्झिनु भएकोमा?
धन्यवाद भन्नु।
मिठा खाने पैसा भोलि पर्सि दिन्छु ल भन्दे भन्दे कि पठाइदिस्
पठाएको छैन।
छिटो न। मिठाई खाने पैसा ठुलो भएर काम गरेर दिन्छु ल भन्दे भन्दे, काम गर्ने भएर। सो आज चाहिँ यो सानो भ्लग जुन चाहिँ रेकर्ड गर्दैछ त्यो चाहिँ अस्ति जसलाई हामीले प्र्याङ्क गरेको थियो हो,
Yes guys, it's me.
त्यो प्रवासले रेकर्ड गर्दैछ है। अन्त त्यही भन्न चाहन्छु, तपाईँहरूले त्यो भ्लगलाई एकदमै हेरिदिनु भयो, भ्यू पनि निकै आएको छ त्यसमा होइन। अन्त लाइकहरू कमेन्टहरू पनि निकै आएको छ है। धेरैले भन्नुहुँदै थियो कहिलेको रिस निकालेको, अन्त कतिले भन्नुहुँदै थियो के अरे नगर्नु नि बिचरा भनेर। अब माया लाग्दो एक्सप्रेसनहरू गरेको छ नि त हुनु पनि हो, तर अब त्यस्तो चाहिँ होइन, त्यो अब त्यस्तो चाहिँ होइन।
साँच्चीकै त होइन नि अब त्यो त
फेरि कतिले यस्तो पनि लेखेको थियो होइन, द्याट के अरे यस्तो गरेर चाहिँ के अरे झन् सिक्छ अरे प्र्याङ्क गर्नु, ए बङ्क गर्नु सिक्छ जस्तो।
कहाँ सिक्छ भन्नु, फेरि त्यस्तो सोच पनि आउँदैन नि बङ्गलो।
हाँ मामाको फेरि यसलाई थाहा छ नि बेहोरा, यत्रो टाढोमा आएर सुकियादेखि फ्यामिलीदेखि टाढो आएर यत्रो बसेर पढ्दैछ हो। अन्त
होइन, अब त्यस्तो नराम्रो रेकर्ड त छैन। अब ए फेरि गजबकै नहो कि, अब नराम्रो रेकर्ड छैन है।
छैन त्यही त,
अन्त अब हुनु त अब डराउनु त अब डराउँछ, अब त्यस्तो त्यो हामीले कुनै दिनको रिस पनि निकालेको होइन हो। त्यो चाहिँ अब साँच्चीकै एउटा प्राङ्कै हो, प्राङ्कै हो है। अन्त प्राङ्कै थियो त्यसमा चाहिँ हामीले अब
अब यसलाई पनि थाहा छ होइन। अब यहाँ घरमा बसेर यसलाई हामीले त्यस्तो रिस निकाल्ने, त्यस्तो अब हेला गर्ने, हेला होचो गरेर राखेको त्यस्तोहरू अब सबैले देखि नै राखेको छ। हामीले यसलाई कतिको माया र प्याम्पर गरेर राखेको छ है। सो अब त्यो तपाईँहरूको पोइन्ट अफ भ्यू होइन, त्यसमा हामी केही भन्नु चाहँदैन। तर त्यो भ्लगलाई चाहिँ तपाईँले एकदमै मन पराइदिनु भयो हो। So thank you so much. अझै पनि म त्यस्तै भ्लगहरू लिएर आउनेछु। अन्त प्रवास
अब त रेडी भएर बस्नुपर्छ गाइस। म
मेरो भ्लग मेरो फ्यामिलीलाई यति धेरै माया दिनु,
यो खाऊ त
सपोर्ट।
सपोर्ट माया दिनुहुँदैछ होइन।
यति चाहिँ यो नखाऊ,
अन्त अब तपाईँले मेरो पेजलाई पनि फलो गरिदिनु हुँदैछ है।
यो खाऊ कि यो नखाऊ।
अन्त it's growing day by day है। Thank you so much everyone. यसरी नै सपोर्ट गरिदिनुहोस्, लाइक सेयर
अब चाहिँ गाइस रेडी भयो हुन्छु म। म त प्र्याङ्क हुन्दिनँ, म अब त प्र्याङ्क हुन्दिनँ नि, अब त
अनि
ल भन ल यो कटलेट,
चेक गर्छु प्र्याङ्क हुन्छ कि हुँदैन।
त्यस्तै भिडियो बनाएर त्यस्तै भिडियो लिएर आउनेछु फेरि पनि हो।
कटलेट हो।
त्यति भन्दै आजको यो सानो भ्लग पनि म यतिमै एन्ड गर्न चाहन्छु। So I hope you like my today's vlog, today's entire vlog. If you do, then don't forget to like, share and subscribe to my channel.
This is your Divya BK signing off. See you in the next video. Bye bye guys.